बढी नै अमेरिकी हस्तक्षेप नेपालमा छ। मलाई याद छ, हुन त यो विषयमा त थोरै अगाडि जान्छ। हामी जनयुद्धका कार्यकर्ता भएर जनयुद्धका कालमा अमेरिकाले अत्याधुनिक हतियार र फोर्टिफिकेसन दिएको थियो जनयुद्धलाई दबाउन भनेर। त्यहाँदेखि लगातार अमेरिका नेपालमा छ र नेपालमा कुनै पनि बेला विद्रोह हुन सक्छ भन्ने एउटा इन्ट्रेस्ट अमेरिकाको छ। एउटा कुरा यो। दोस्रो कुरा यहाँ पनि कुरा आयो, विश्वको 2/3 जनसङ्ख्या यो क्षेत्रमा पर्छ। जनसङ्ख्या जस्तै 1 अरब 25-30 करोड इन्डियामा छ, 1 अरब 35 करोड चिनमा छ। यो लगायत हेर्दाखेरि 2/3 भन्दा बढी जनसङ्ख्या यहाँ यो भूभागमा पर्छ। र जसरी पछिल्लो क्रममा चीन र अमेरिकाको ट्रेड वार सुरु भएको छ, स्वतः चीनले अमेरिकासँग व्यापार घटाउने र इन्डियातिर साउथ एसियातिर व्यापार बढाउने जुन योजना अन्तर्गत ल्याएर बिआरए ल्याएको छ। हुन त म बिआरको समर्थन र विरोध केही पनि गर्दिनँ अहिले, त्यसमा धेरै कन्डिसन छन् नेपालीले नमान्ने खालका पनि, यो पनि हामीले बुझ्नु जरुरी छ। त्यो भइसकेपछि 140 भन्दा बढी राष्ट्रहरूमा जहाँ चाहिँ अमेरिकी सेना तैनात छ अहिले पनि, त्यस्तै एउटा सैन्य क्याम्प नेपालमा खडा गर्नुपर्छ। त्यो भौगोलिक दृष्टिकोणले असाध्यै उपयुक्त ठाउँ र न्युक्लियर वेपनबाट त्यो लेस नभएको देश र यहाँ मूलत चीन, भारत र पाकिस्तान जो चाहिँ अब प्रमाणिक हतियारद्वारा लेस देशहरू छन्, त्यसको लागि यहाँ आएर बस्यो भने यहाँको व्यापार पनि बढाउन सकिने र मूलत पछिल्लो क्रममा चीनले गरेको विकासमाथि तत्कालै रोक लगाउन सक्ने र उस्ती पर्यो भने नेपाललाई एउटा फौजी किल्लाको रूपमा प्रयोग गर्ने यो कुरा यहाँ उठेको छैन। यहाँ लीलामणि दाइले पनि उठाउनु भएन र अर्को सिपीजीले पनि उठाउनु भएन। मुख्य के हो भने नेपाल यस्तो एउटा भौगोलिक जियोपोलिटिकल ठाउँ हो, रणनैतिक ठाउँ हो, जहाँबाट सजिलैसँग चिनको पनि ठुलो ठाउँसम्म क्षेप्यास्त्र सजिलैसँग फाल्न सकिन्छ र इन्डियाको पनि सबै ठाउँमा कन्ट्रोल गर्न सकिन्छ र पुरा साउथ एसियालाई यो इन्डो पेसिफिक क्षेत्रमा जहाँ पनि आफ्नो कन्ट्रोल गर्न सकिन्छ भन्ने उद्देश्यसहित आएको हामीले बुझ्नु जरुरी छ। यसलाई यसरी बुझ्नु जरुरी छ। अरू यहाँ बिजुलीको कुरा आयो, 400 केभी लाइनको कुरा आए, अब किन भयो किन भएन भन्ने कुरा यी पनि हुन्। मूल रूपमा मुख्य कुरा यो हो कि यहाँ चाहिँ उसले अब ब्यालिस्टिक क्षेप्यास्त्र राख्ने हो कि अथवा के राख्ने हो, त्यो प्लान सहित छ। पहिला जनयुद्धको क्रममा हामी सब कतिलाई थाहा छ, हामीलाई थाहा छैन, तर हामी जनयुद्ध, म पनि एउटा जनयुद्धको सहभागी एउटा कार्यकर्ता भएको कारणले हामीलाई के थाहा छ, त्यो बेला जसरी फोर्टिफिकेसन नेपालमा अमेरिकी सेनाले गरेको थियो, पेन्टागनले गरेको थियो, र त्यो बेला जुन सेना त्यो के अरे रेन्जर बटालियन बनाएको थियो, अहिले त रेन्जर ब्रिगेड भइसकेको छ, सायद तपाईँलाई थाहा होला। 2 वर्ष अगाडि अमेरिकी सेनाका एकजना जर्नल आएर यहाँ भेटेर पनि गए, सायद तपाईँले पेपर पनि हेर्न सक्नुहुन्छ। म पनि भोलि यस्तै कार्यक्रम गर्दैछु, म भोलि मैले पावर पोइन्ट प्रस्तुत गर्दैछु, यस्तो त होइन, पावर पोइन्ट देखाएर ठकठक गर्दैछु, तपाईँलाई फुर्सद भएन आउनु होला। त्यहाँ मैले फोटोसहित पनि राखेको छु। यहाँ हार्दिक होटलमा 12 बजे म पनि एउटा राष्ट्रिय जागरण मञ्चमा संयोजक पनि हुँ, हामी त्यहाँ गर्दैछौँ। मुख्य रणनीतिक रूपमा चाहिँ सैन्य अखडा नेपाललाई बनाउने र सिरिया बनाउने, हेर्नु होला पछिल्लो क्रममा सिरिया बनाउने, जहाँ चाहिँ अमेरिका नेटो र वार्सा, हिजोको वार्साको जुन युद्ध भइरहेछ त्यो क्षेत्र बनाउने सहित आएको कुरा हो। यहाँ पैसा कति दियो भन्ने कुरा हो, पैसा त 3.5 नेपालको अहिले गएको बजेटको 3.5% हुन्छ, 56 अरब भनेको त्यत्रो बिना पैसा दिएछ। कन्डिसन 6वटा छन्, सायद मैले भन्नु परेन, यहाँ सबैलाई थाहा छ। कन्डिसन के के छन् म भन्दिनँ, यहाँ व्याख्या धेरै यो भयो, यति कति यो भयो, यो भयो, यो भयो भन्नु जरुरी छैन। लीलामणि दाइले थोरै यहाँ हिँडिहाल्नु दाइ होइन, अब के अर्को कुरा हिँडेपछि के कुरा काट्ने। एउटा कुरा लीलामणि दाइलाई म के अनुरोध गर्छु भने उहाँले पढ्नु होला। प्रदीप ग्यावाली जब परराष्ट्र मन्त्री भएर अमेरिका जानुभयो, सायद हामीले फोटो पनि हेरौँ, माइक पोम्पेसँग हात मिलाएर खिचाएको फोटो, त्यो फोटोसहित न्युज विकले एउटा इन्टरभ्यू छापेको छ माइक पोम्पेको, तपाईँले हेर्नु होला।
चाहियो भने म लिङ्क पठाइदिन सक्छु। त्यो बाहिर नेपालमा पनि आइसकेको छ, त्यो नेपाली पत्रिकाहरू पनि त्यो आयो। यो आइपिएसको सेन्ट्रल भनेको कहाँ हो? नेपाल हो भनेर उसले बोलेको छ। सायद हामी सबैलाई थाहा होला यो कुरा। मुख्य केन्द्र भाग भनेको आइपिएसको इन्डो पेसिफिक स्ट्राटेजीको केन्द्र भाग भनेको के हो? नेपाल हो। केन्द्रीय स्थान भनेको नाभि भनेको नेपाल हो भनेर उसले बोलेको छ। अब लेबर दाले के भन्नुभयो, आइपिएसमा नेपालको कुनै छैन। उहाँले देखाएको किताबमै छ, अहिले उहाँले देखाउनु भएको थियो, त्यसमा एउटा सम्पादकीय लेखेको सचिवले, त्यो आइपिएसको सचिवले, सेक्रेटरी, मैले नाम बिर्सेँ, मैले किन के पनि ल्याइनँ कि हेर्ने, रियलमा भने म सुन्न आएको थिएँ आज होइन, मलाई यहाँ आयोजकहरूले बोल्नै दिनुभयो, खुसी लाग्यो पनि होइन। तिनवटा कुरा त्यहाँ भनेको छ। एउटा चाइनालाई हेर्ने, उसको सम्पादकीय छ, तपाईँलाई पनि म त्यो पनि म सेयर गर्न सक्छु तपाईँहरूलाई चाहियो भने होइन। हामी अहिले त सजिलो छ नि त, लिङ्कबाट मेरो सायद यहाँहरू सबैलाई फेसबुक लिङ्क, फेसबुक पनि थाहा होला, अन्त सजिलो छ। त्यहाँ सम्पादकीयमै लेखाएको छ उसले, एउटा चाइनालाई हेर्ने रणनीतिक रूपमा, अर्को उत्तर कोरियालाई ठिक गर्ने, र अर्को नेपालमा जो जस्तो बसेर विकासको नाममा त्यहाँ चाहिँ एउटा खालको रणनीतिक रूपमा त्यसलाई गर्ने भनेर लेखेकै छ। भनेपछि आइपिएस कस्तो छ, मैले धेरै व्याख्या गर्नु परेन, त्यो फौजी रणनीति अन्तर्गत हो। फौजी रणनीति अन्तर्गत आइपिएस हो। जहाँसम्म आइपिएससँग एमसिसीको के सम्बन्ध छ भन्ने कुरा मैले व्याख्या गर्नु परेन, यहाँ दुईजनाले बोलेर गइहाल्नुभयो। एकदम प्रत्यक्ष सम्बन्ध छ र हो भन्ने कुरा स्वत धेरैपल्ट व्याख्या पनि आइसकेको छ, मैले भन्दिनँ। भनेपछि यो फौजी रूपमा आएको चिजलाई हामीले कसरी स्वीकार गर्ने? यदि यो संसदले, यो जुन संसदबाट पास हुने भनेका छन्, अन्यथा नलिनु होला, सायद यो पास हुन्छ, मलाई लाग्छ यो पास हुन्छ। अब देवदाले कति रोक्न सक्नुहुन्छ मलाई थाहा छैन होइन। यहाँ त अब प्रमुख सचेतकै यहाँ आउनु लाग्नु भएको छ, भीमरावले कति के गर्न सक्छ मलाई थाहा छैन। के महाकाली सन्धि पास हुन्छ भनेको थियौँ हामीले?
उहाँ त पास गर्ने पक्षमा हुनुहुन्छ, के विरोधमै हुनुहुन्छ नि?
होइन, महाकाली सन्धि के हामीले पास हुन्छ भनेको थियौँ? थियो त भन्नुहोस् त।
पार्टी फुट्यो नि त त्यसमा।
पार्टी फुटेर के पास त भयो त, सकियो त।
अब अहिले देख्यो नि त फेरि यो पनि अहिले पनि पार्टी फुट्छ।
तर मलाई यो संसदबाट पास हुँदैन भन्ने विश्वास छैन। यो संसदले रोक्छ भन्ने मलाई लाग्दैन। यो संसदले यो राष्ट्रघाती होइन, रणनीतिक रूपमा आएको, नेपाललाई एउटा चाहिँ युद्ध मैदान बनाउन आएको जुन रणनीति छ यो एमसिसी, यसरी बुझ्नु जरुरी छ। अरू कुरा छोड्नुहोस्, 56 अरब दियो, 57 अरब दियो, यो ठुलो कुरा होइन। अमेरिकाले दिनु कत्रो कुरा हो त्यो अरब, एउटा सामान्य त्यहाँको व्यापारले दिन सक्छ, बिलगेट्सले दिन्छ, आफ्नो सानो एउटा च्यारिटीमा दिन्छ अरबौँ रुपियाँ, सायद तपाईँहरू हामीले सबैलाई थाहा होला। ठुलो कुरा हाम्रो लागि पो 3.5 भयो टोटल बजेटको। त्यहाँ म के भन्न चाहन्छु भने, म यहाँ एकमत जनाउन आयो, हामी सडकमा आउन जरुरी छ। तपाईँ हामी जो जो छौँ यहाँ, मैले सबै बौद्धिक खालको मान्छे देखाएको छु। हामी सडकमा आउँ अनि सायद त्यसले संसदमा भएका साथीहरूलाई सहयोग गर्ला, नत्र हामी सुन्ने, हप्ताको एक दिन मजासँग सुन्ने अनि घर गएर टिभी हेर्ने। मैले अस्ति एउटा आर्टिकल लेखेको थिएँ, तपाईँले हेर्नु नेपालमा, नेपाल पत्रिका मेरो आर्टिकल थियो, सेल्फी राष्ट्रवाद भन्ने, तपाईँले कति हेर्नुभयो होइन? त्यही सेल्फी राष्ट्रवादबाट हामी पीडित छौँ। सेल्फी राष्ट्रवादी हुने यिनीहरू फेसबुकमा हाल्ने, दुनियाँ गर्ने। ल हामी सबै यति मान्छे, ल यति 100-150 मान्छेले ल फेसबुकमा आह्वान गरौँ त, ल आज यो गति जुन दिन त्यहाँ ऊ हुन्छ, टेबल हुन्छ, त्यो दिन ल माइतीघर मण्डलमा जाउँ। तयार छौँ हामी? तयार छौँ हो। कुरा बुझ्नु नि, यस्तो तरिकाले सोच्यो भने ठिक हुन्छ हेर्नुहोस्, नत्र के हो भने उयो ताल उयो हो, ए केही हुनेवाला छैन। जति भाषण गरे पनि, जति तथ्य ल्याए पनि, तथ्य मसँग सयौँ तथ्यहरू छन् हो कि होइन भनेर। अब एमसिसी आइपिएसको भाग हो होइन भन्ने कुरा कसैले काट्न सक्दैन। तर मुख्य कुरा के हो भने कसरी बचाउने नेपाललाई। एउटा फौजी चीन र अमेरिकाको, म त सिधै भन्छु नाम पनि छोड्नुहोस्, अब चीन र अमेरिकाको यो मैदान बनाउने कि
नेपाल बनाउनु
नेपाललाई स्वतन्त्र राष्ट्र बनाउने, एउटा जाबो अन्यथा नलिनु होला, दुई तिहाई बहुमत, फेरि कुरा आयो, दुई तिहाई बहुमतको सरकारले कालापानी हाम्रो भन्न सकेको छैन। दुई तिहाई बहुमत हुने कति हो? बाबुरामजीले कुनै बेला भन्नुहुन्थ्यो दुई तिहाई बहुमत भयो भने महिलालाई पुरुष, पुरुषलाई महिला बनाउन सकिन्छ भन्नुहुन्थ्यो। हुन त अहिले त्यो अब उनी बनाउन सकिन्छ होइन। दुई तिहाई बहुमतको सरकारले भने भोलिपल्ट के गर्छ, त्यो कालापानीबाट सेना हटाउन सक्छ भारतीय सेनालाई, हटाएको छैन त।
बनाइरहेको छैन।
हामी दिनदिनै नयाँपछि नयाँ चाहिँ समस्याबाट झेलिरहेछ। संविधान बनेपछि झन् नयाँ नयाँ समस्या आएको छैन नि। त्यही भएर मैले अनुरोध गर्ने कुरा के हो भने गुणराज लोहनीको राष्ट्रिय जागरण मञ्च तयार छ। हामी आह्वान गर्छौँ तपाईँहरू आउनु र सडकमा। त्यसले रोक्यो भने बल्ल गुरुङ दाईहरूले गरेको रुलिङ काम लाग्ला, नत्र लाग्दैन। मैले भन्न खोजेको यति मात्रै हो। यति भन्दै म एउटा बिदा भएँ। हस्, धन्यवाद।